यस्ता संस्थाहरू निर्माण गर्ने कुरामा हाम्रो ध्यान पुग्छ पुग्दैन भन्दा हामी पुग्दैन। हामी त्यस्ता संस्थाहरूमा मान्छे पठाउँदाखेरि आज केपी ओलीले भस्मासुर ढङ्गले नियुक्ति गरे, त्यो एउटा कुरा हो, तिनको योग्यता पुगेको होला, विधि मिचेर गरे। तर हिजो पनि गर्दाखेरि के गर्यौँ? कस्ता मान्छेहरू नियुक्त गरेका छौँ, कस्ता पठाएका छौँ? त्यो संरचना बनाउने कुरा हाम्रो ध्यान पुग्यो भन्दा नयाँ संविधान त बनायौँ, नयाँ संविधानलाई कार्यान्वयन गर्ने बेला पुरानै संरचनाभित्र हामी रमाएर गर्न खोज्दाको हकिकत हो आज यो। त्यसकारण यो कुराहरूलाई अझै सच्याउनु पर्छ। र अब हामीले संस्कृति न्यूनतम नैतिक मूल्य मान्यता स्थापित गर्छौँ गर्दैनौँ? कस्तो संस्कृति हामी लागू गर्ने हो? न्यूनतम कम्युनिस्ट पार्टीभित्र नैतिक मूल्य मान्यताहरू के के हुन्? श्रमप्रतिको हाम्रो दृष्टिकोण के हो? बालबालिका बारेमा हामीले कसरी सोच्ने हो? वृद्ध वृद्ध बारेको हाम्रो सद्भाव के हो? युवाहरूसँगको हाम्रो सहकार्यको प्रणाली के हो? महिलाहरूलाई समाजमा र पुरुष सरह अगाडि बढाउनलाई हामीले गर्नुपर्ने कामहरू के हो? गरिब उत्पीडित दलितहरूको बारेमा उनको आर्थिक जीवनमा परिवर्तन ल्याएर समानतामा ल्याउने कुराहरू के हुन्? लगायतका कुराहरूसँगै नैतिक मूल्य मान्यताका प्रश्नहरू पनि आउँछन्। भ्रष्टाचार गर्ने, है, सत्तामा पुग्ने, भ्रष्टाचार गर्ने, पैसा कमाउने, सम्पत्ति थुपार्ने अनि समाजवादको कुरा गर्ने हुन्छ यो? त्यसकारण नैतिक मूल्य मान्यता र संस्कृतिको निर्माण गर्ने कुरामा पनि जोरदार सङ्घर्षको आवश्यकता छ। त्यसो नगरिकन हुँदैन। अर्को महत्त्वपूर्ण कुरा छ नेतृत्व निर्माण। नेतृत्व निर्माण मूल्याङ्कनसँग गाँसिएको छ। मूल्याङ्कनको कुरा गर्दाखेरि आज भन्न त योगदान सक्रियता भनेका छौँ। मूल्याङ्कनको कुरा नेताले दुईटा विधिहरू, दुईटा अनुभव हामीसित छन्। एउटा चिरा पारेर दुई फाक पारेर निर्वाचित गर्ने आउने अनुभव, अर्को अनुभव टीका लाउँदै हिँड्ने अर्को अनुभव। यी दुईटा अनुभवहरूको बीचबाट हेऱ्यो भने यी दुईटै सफल छैनन्, यी दुईटै असफल देखिए। कार्यकर्ताले चाहे अनुसार, कार्यकर्ताले भनेअनुसार त्यसको मूल्याङ्कन गर्ने विधि आज नयाँ ढङ्गले सोच्नु पर्दछ। त्यसको लागि कार्यकर्ताले चाहेको मान्छे नेता हुन पाउनु पर्यो, त्यहाँ पुगोस्। त्यसको लागि के प्रणाली होला भन्दा यसो मैले सोच्दा तल्ला कमिटीले उपल्लो कमिटीको मूल्याङ्कन गर्दा हाम्रा प्रारम्भिक कमिटीहरू, सेल कमिटीहरूले टोल कमिटीको मूल्याङ्कन गर्यो भने टोल कमिटीमा बस्ने नेताहरूको मूल्याङ्कन तिनले गरेर फेरि टोल कमिटीमा चुनिन्छै चुनिँदैन, उसलाई दिनुपर्छै पर्दैन भने उनले फैसला गर्न पाउनु पर्यो नि। टोल कमिटीहरूले वडा कमिटीमा बस्ने नेताको मूल्याङ्कन गरेर उसले कति काम गर्यो गरेन, जनताको सेवा कार्यकर्ताको आवाज सुनेको सुनेन भन्ने कुराहरूको मूल्याङ्कन गर्न पाउनु पर्यो। वडा कमिटीहरूले पालिका कमिटीमा बस्नेहरूको पालिका कमिटीले जिल्ला कमिटीहरूको जिल्ला कमिटीले केन्द्र र प्रदेश कमिटीको मूल्याङ्कन गर्ने परिपाटीको विकास गरियो भने वास्तविक लोकतन्त्र, वास्तविक जनवादको कुरा त्यहाँ लागू हुन्छ। हामीले यो कुरा सुधार गर्ने होइन भने आज हामीले भनेको दिशातिर पार्टी पुनर्गठन गर्न हामी सक्दैनौँ। हामीले चुनावी पार्टी मात्रै तयार गर्ने हो कि समाजवाद निर्माण गर्ने पार्टी तयार गर्ने हो? प्रश्न यहाँनिर छ। हामीले अहिलेको राज्य सत्तालाई आफ्नो भने अरूको राज्य सत्तामा हामी गएर हाम्रो भनिरहेको छौँ, हाम्रो होइन, होइन भने पुष्टि भइसक्यो नि। कसको रहेछ त भन्दा यो त अरूको रहेछ नि त, जनताको रहेछ यो। त्यसकारणले अरूको राज्य सत्तालाई आफ्नो भन्ने होइन कि जनताको राज्य सत्ता बनाउने दिशातिर यो राज्य सत्तामा जानुको अर्थ त्यसलाई उतातिर लैजाने उद्देश्य हुनुपर्दथ्यो नि। त्यहाँ गएपछि पुँजीवादीतिर लैजाने उल्टो, यही देखिएन अहिलेसम्म। यसलाई बदल्नुपर्छ कि पर्दैन भन्दा बदल्नुपर्छ। नेतृत्व निर्माणको प्रश्न र त्यहाँ गएर समाजवाद उन्मुख एउटा संरचनाहरू निर्माण गर्ने, विधि पद्धति लागू गर्ने कुराहरू आज हामी नगर्दाको समस्यामा छौँ। अब सत्ता र सत्ताको लोभमा मात्रै पार्टी निर्माण गरेर सम्भव छैन। यदि कम्युनिस्ट पार्टी निर्माण गर्ने हो भने सत्ता प्राप्त गर्न त्यो वडामा चुनाव जित्दै यसो गरेर जितिन्छ भने केही केही गरेर मात्रै हुँदैन। सचेत ढङ्गले एउटा सचेत विचार र दृष्टिकोणद्वारा आबद्ध भएका साथीहरूको सङ्गठन चाहियो, त्यो प्रकारको संरचना चाहियो। हरेक तहमा त्यो खालको संरचना र त्यो अनुसारले जनताको चेतनासँग तालमेल गर्दै जनताका आवश्यकतालाई पूर्ति गर्न सक्ने क्षमता हासिल गर्दै अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ। अन्यथा के हुन्छ भने यहाँनिर के अरे कम्युनिस्ट पार्टी निर्माणमा सङ्कट उत्पन्न हुन्छ। यो कुरा पनि सँगसँगै आज लैजानुपर्छ भन्ने मलाई लागिरहेको छ।
पार्टीभित्रको लोकतन्त्र कस्तो छ, कति बेला हामी के गर्छौँ हैन। नेतृत्वको कुरा गर्दाखेरि यो पनि भन्छु, नेतृत्वको कुरा, नेतृत्व निर्माण गर्ने, नयाँ टिम निर्माण गर्ने, संस्कृति संस्कार भन्दा पनि कसरी उनको फुटाउने, कसरी उनको चिरा पार्ने, कसरी उनको बेमेल गर्ने खालको संस्कृतिले पार्टी बन्छ। नयाँ टिम निर्माण गर्दै, एकीकृत गर्दै लैजानुपर्छ। अन्यथा के हुन्छ भने के अरे नेतृत्व थाकेर हैरान परेशान भइसक्छ, नयाँ नेतृत्वको जन्म हुँदैन, निर्माण हुँदैन, स्थापित हुँदैन, अनि आन्दोलनमा सङ्कट आउँछ। यी तमाम सङ्कटहरू छन्। यी तमाम सङ्कटहरूलाई हामीले गर्नका लागि हाम्रो स्कुलिङको आवश्यकता छ। कस्तो स्कुलिङ गर्दैछौँ? आज स्कुलिङको कुरा छैन। सही ढङ्गको स्कुलिङ नगरिकन कम्युनिस्ट पार्टी निर्माण हुन सक्दैन। हाम्रो पार्टी काङ्ग्रेस पार्टी निर्माण गरेको जस्तो पार्टी होइन कि त हामी कम्युनिस्ट नाम हटाएर अर्कै कुरा गरौँ। कम्युनिस्ट पार्टी हो भने कम्युनिस्ट पार्टी निर्माण गर्ने स्कुलिङ आज हामीलाई आवश्यकता छ। त्यो भनेको दृष्टिकोण सहितको पार्टी निर्माण गर्ने हो, विचार सहितको पार्टी निर्माण गर्ने हो, विधि र पद्धतिमा चल्ने पार्टी निर्माण गर्ने हो। त्यसकारणले आज नेता र जनता बीचको अन्तर्विरोध, नेता र कार्यकर्ता बीचको अन्तर्विरोध, अन्तर सम्बन्ध किन टाढा छ? के कारणले नेता र जनता बीचको सम्बन्ध टाढा छ? हो, खास खास नेताहरूको नजिक होला, तर टाढा किन छ? किन अभाव छ? किन आज जनताको प्रत्यक्ष आवाज नेता कहाँ पुग्दैन? त्यो खालको कुनै संयन्त्र छैन। जनताको आवाज नेता कहाँ पुग्न पाउँदैन, कार्यकर्ताको आवाज नेता कहाँ पुग्न पाउँदैन। के भइरहेको छ, के मनस्थिति छ भन्ने कुरा बुझ्दैन, अनि नेतृत्व मनोगत हुन्छ। यी हाम्रा त्यस्ता च्यानलहरू पनि हाम्रा ठिक छैनन्। यिनीहरूलाई पनि सही ढङ्गले हामीले अगाडि गर्नुपर्छ। समावेशी नेतृत्व निर्माण गर्ने कुरामा नेतृत्व सफल भइरहेको छैन अहिलेसम्म। समावेशी ढङ्गले अगाडि बढाउने कुरामा लाग्नुपर्छ। त्यसो नगरिकन समाजको चित्र पार्टीमा, समाजको चित्र सत्तामा देखिन सक्दैन, नदेख्दा जनतामा विश्वास र भरोसा हुँदैन। त्यसकारणले एउटा न्यायपूर्ण समाज निर्माण गर्नका लागि, हामीले न्यायपूर्ण समाज निर्माण गर्नका लागि विचार, विधि, पद्धति, संस्कृतिको पनि सँगसँगै निर्माण गर्दै जानुपर्छ। तर आज प्रतिक्रान्ति जो भएको छ, केपी ओलीलाई धेरै गाली गरेर केही अर्थ छैन। राष्ट्रिय अपराध गरेको हुनाले एउटा राष्ट्रिय अपराधी भने पुग्छ, त्यति भए पुग्छ, धेरै गाली गर्नुको अर्थ छैन। अब बरु हामीले हामीभित्रको केपी प्रवृत्तिलाई सुधार गरेर, रूपान्तरित गरेर नयाँ पार्टी निर्माण गर्ने सङ्कल्प गर्नुपर्छ, छलफल बहस गर्नुपर्छ, त्यो प्रतिबद्धता गर्नुपर्छ र मात्रै हामी कम्युनिस्ट आन्दोलन अगाडि बढाउन सक्छौँ। अन्यथा हामी कम्युनिस्ट आन्दोलन अगाडि बढाउन सक्दैनौँ। केपी ओलीले विसर्जन गर्ने कुरा उनले लिइरहेका छन्। फेरि निरङ्कुश तन्त्र फर्काउने के उद्देश्य छ भन्दाखेरि यो सबै समाप्त पारिदिने, समाप्त पारिदिएर होइन दुई चारजना गए, उनको भाषण दुई चारजना गयो भने पार्टी शुद्धि भयो अरे, शुद्धिकरण राम्रो भयो अरे भनेर समग्र कम्युनिस्ट आन्दोलनको जुनले अपमान अपव्याख्या गरिरहेका छन् त्यसका विरुद्धको सङ्घर्ष भनेको केपी ओलीलाई गाली गरेर भन्दा हामीभित्र भएको फोहोर मैलालाई सफा गरेर जनतासँग एकाकार भएर कार्यकर्ता र नेताहरूको बीचको सुमधुर सम्बन्ध बनाएर विधि पद्धति र विचारद्वारा निर्देशित भएर अगाडि बढ्यो भने पार्टी निर्माण गर्न सकिन्छ। यो कुरा पनि सँगसँगै भन्न मैले किन आवश्यक ठानेको हुँ भने यो कुरा आज भनिएन, छलफल सुरु गरिएन भने भोलि फेरि ढिला भइसक्छ, भोलि फेरि अर्को केपी ओली पैदा हुन्छ, फेरि हामीले यही कुरा फेरि दोहोरिनुपर्छ, दोहोऱ्याउनुपर्छ, त्यही समस्यामा हामी फस्छौँ। त्यस कारणले आजै हामीले यो छलफल बहस सुरु गर्नुपर्छ। र आजको मुख्य मोर्चा सङ्घर्षको मोर्चा हो। प्रतिक्रान्तिका विरुद्ध, प्रतिगमनका विरुद्ध सङ्घर्ष गरेर अगाडि जाने हो। त्यो सङ्घर्षमा हामी जानका लागि, हामीलाई ऊर्जा पैदा हुनका लागि तत्त ठाउँबाट भएका कमी कमजोरी, स्थायी समितिको सदस्यले मैले गरेका कमजोरी बारेमा तपाईँहरू समक्ष छलफल गर्न चाहन्छु। सबैले गर्नुपर्छ भन्ने कुरा म राख्दछु। त्यसकारणले ती कमी कमजोरीलाई सच्याउँदै अगाडि बढ्ने प्रतिबद्धता पनि गर्नुपर्छ र म त्यो प्रतिबद्धता पनि गर्न चाहन्छु। आज विचारमा स्पष्टता, विधि र पद्धतिमा प्रतिबद्धताको खाँचो छ। आज मूल्याङ्कन प्रणाली नयाँ ढङ्गले लैजान जरुरी छ। आज समग्र राष्ट्रको जो सङ्कट छ यसमा संयुक्त एउटा आन्दोलनको निर्माण गरेर अगाडि बढ्नुपर्दछ र संविधान, हिजोका संविधानमा आज पुरा गर्न कतिपय बाँकी कुराहरू, संविधानमा लेखिएका कुराहरूप्रति नेताहरू इमान्दार हुनुपर्छ, कमिटीहरू इमान्दार हुनुपर्छ, कमिटी अनुरूप बन्नुपर्छ र अधिकारहरू तल जनतामा दिने कुरामा आनाकानी गर्न हुँदैन। त्यसो गर्यो भने त्यो गर्ने प्रतिबद्धता आज जनतामा हामीले राखेर गयौँ, हामी रूपान्तरित हुने कुरा हामीले राखेर गयौँ भने र त्यो व्यवहारता हामी लागू गर्दै गयौँ भने हामी पार्टी निर्माण गर्न सक्छौँ, नयाँ ठाउँमा उठ्न सक्छौँ। त कमरेडहरू, त्यस कारणले यो सङ्घर्ष दुई, एउटा बाहिर वर्ग सङ्घर्षको रूपमा प्रतिक्रान्तिहरूकारीका विरुद्ध लड्ने सङ्घर्ष छ भने अर्को भित्री सङ्घर्ष, आत्मसङ्घर्ष र अन्तर सङ्घर्ष, आफैभित्र भएको सामन्ती केपी ओली प्रवृत्तिका विरुद्ध लड्ने सङ्घर्षको रूपमा हामीले लिनुपर्छ। हाम्रो केन्द्रीय कमिटीले अघिल्लो अस्ति बसेको केन्द्रीय कमिटीले गरेको निर्णय के हो भने पार्टीको पुनर्गठन र आन्दोलनको पुनर्गठन गर्ने कुरा गरेको छ। पार्टी र आन्दोलनको पुनर्गठन गर्नका लागि प्रतिक्रान्तिका विरुद्ध, प्रतिगमनका विरुद्ध जनतालाई परिचालन गर्दै अगाडि बढ्ने र संयुक्त मोर्चा निर्माण गर्दै अगाडि बढ्ने, लोकतान्त्रिक मूल्य मान्यता राख्ने सबै पार्टी, सङ्घ संस्था, सबै संरचनाहरूलाई एकाकार गर्दै लैजाने एउटा दिशा अपनाउनु पर्छ भने पार्टीभित्र शुद्धिकरणको अभियान गर्दै, पार्टीको पुनर्गठन गर्दै, तत्त ठाउँमा आम कार्यकर्तालाई सङ्गठित गर्दै, स्कुलिङ गर्दै, प्रशिक्षित गर्दै र अगाडि जाने खालको परिपाटी गरेर हामी समाजवाद निर्माणको दिशामा अगाडि बढ्न सक्छौँ र यो अहिलेको प्रतिक्रमणलाई परास्त गर्न सक्छौँ। यो वैधानिक र अवैधानिकताको जो कुरा छ, हामी कानुनमा संविधानमा नलेखेको कुरा अहिले भइराखेको छ, तर्क भइराखेको छ सर्वोच्च अदालतमा कि संविधानमा नभए पनि यो अन्तर्निहित अधिकार हो भन्ने देशमा वैधानिक र अवैधानिक कुरातिर धेरै लाग्नुभन्दा कम्युनिस्ट पार्टी हिजो अवैधानिक भनिन्थ्यो, आज वैधानिक छ। आज कसैले हामीलाई अवैधानिक भनेर हामी अवैधानिक हुँदैनौँ, हामी वैधानिक नै छौँ। यही नै कम्युनिस्ट पार्टी हो, मुख्य पार्टी यही नै हो, नेपाल कम्युनिस्ट पार्टी नेकपा यही नै हो। अरूले के भन्छन् त्यतातिर होइन, हामी आफै हौँ भन्ने कुरामा हामीले आत्मविश्वास साथ हामीले स्वीकार गरेर हामी जानुपर्छ भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। र प्रतिक्रान्तिका विरुद्ध, प्रतिगमनका विरुद्ध सशक्त रूपमा खडा भएर अगाडि बढ्न, लड्न र आन्तरिक रूपले पनि तत्त कमिटीहरूमा नयाँ ढङ्गले छलफल अगाडि बढाउन हामी एकैसाथ अगाडि बढाउँ भन्ने कुरा यहाँलाई राख्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।